नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
ऊपर से मैं सामने डाल देती हूँ क्योंकि खाने में
CFCL central finance limited यो कम्पनीको एउटा स्विङ गइसकेको छ र केही करेक्सन देखिन खोजेको छ, केही रिजेक्सन यहाँ क्रिएट भएको छ।
हर बाइट में आएगी आपको। अब ये बोटियाँ तैयार
विशेष गरेर ग्याप डाउन ओपन गर्ने अनि अन्तिम समयमा माथि क्लोजिङ गर्ने खालको सिनारियो चाहिँ यसले देखाएर माथि गइसके पछाडि थोरै अब एउटा रिजेक्सन एरिया चाहिँ यहाँनिर क्रिएट भएको छ हैन।
डाल दिया बोटियाँ। अब मैं ऊपर से थोड़ा मखाने गार्निश कर देती हूँ। तो कमेंट में हमें बताइएगा कि हमारी रेसिपी कैसी लगी।
यो चाहिँ यसको रिजेक्सन एरिया हो र यहाँनिर रिजेक्ट भइराखेको छ, सप्लाई भइराखेको छ।
मखाना रेसिपी पसंद।
अब यो एरिया ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा हो।
दूसरी बोटी भी मैं गार्निश कर देती हूँ।
अब तपाईसँग छ भने के गर्ने, छैन भने के गर्ने भन्ने सिनारियो हो।
देखने में देखिए एकदम टेम्पटिंग लग रही है।
यसमा चाहिँ ब्रोकर होल्डिङ्स र टेक्निकल इन्डिकेटरलाई त हामी हेर्छौँ नै।
आपको मखाने कैसी बनी है तो प्लीज़।
सबैभन्दा सिम्पल भनेको चाहिँ फर्स्टमा चाहिँ यो रिजेक्सन भएको एरिया जुन छ हैन, अनि यो ग्याप अप ओपनिङ गरेको र रिजेक्सन भएको एरियाहरू योभन्दा माथि चाहिँ एउटा क्लोजिङ हुन पर्यो बजारको फर्स्टमा बाई गर्नको लागि, अब नयाँ बाई गर्नेहरूले।
और जो थोड़ी चिल्ड कर दिखाइएगा,
अर्को भनेको चाहिँ तपाईँले यो सपोर्ट एरियातिर आउनु पर्यो बाई गर्नको लागि। अहिले हामी यहाँ यो प्रिमियम एरियामा छौँ, अलिकति डिस्काउन्ट एरियामा आउनु पर्यो हामीले बाई गर्नको लागि। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। तपाईँ मसँग छ, मैले सेल गर्ने हो अब भन्ने हिसाबले सोचिराख्नु भएको छ भने कुनै एउटा लो पोइन्टको एउटा भन्दा तल क्लोजिङ गर्न सक्छ भने सपोज अहिले चाहिँ हामी 640को वरिपरिको लेभललाई हेर्न सक्छौँ। योभन्दा तल क्लोजिङ गर्छ भने तपाईँले तलै किन्नुभएको छ र प्रोफिट बुक गर्ने सोच्नु भएको छ भने 640 भन्दा तल आयो भने, तल क्लोजिङ गर्यो भने त्यसको भोलिपल्ट तपाईँले चाहिँ आफ्टर 1 अथवा आफ्टर 2 PM पछाडि चाहिँ तपाईँले त्यो यो जोनभन्दा माथि जाँदैन भने चाहिँ तपाईँले बेच्नुपर्ने हुनसक्छ। तपाईँ प्रोफिटको लागि हेर्दै हुनुहुन्छ तल किनेर भने। सपोज तपाईँको एउटा खालको सिनारियो चाहिँ एउटा क्यान्डल चाहिँ यस्तो खालको बन्यो, तल क्लोजिङ गर्यो, भोलि 2 बजेसम्म पनि 1 अथवा 2 बजेसम्म पनि तलै बस्छ, यो लाइनभन्दा माथि जाँदैन भने चाहिँ जाने प्रयास गर्दैन, माथितिर क्लोजिङ गर्ने प्रयास गर्दैन भने तपाईँले सेल गर्नको लागि यो पोइन्ट हेर्नुपर्ने हुन्छ। बाई गर्नको लागि माथितिरको पोइन्ट हेर्नुपर्ने हुन्छ। 700 भन्दा माथितिरको यात्रा तय गर्यो भने नेक्स्ट टार्गेट लिएर हिँड्न सक्छ यसले भन्ने हिसाबले हेर्न सक्छौँ हामी। अहिलेको लागि चाहिँ तपाईँको सिम्पली अहिले यसको हामीले कुरा गरिराख्दाखेरि यो एउटा चाहिँ मुभ यहाँबाट जुन करेक्सन आयो त्यहाँबाट एउटा माथि जाने प्रयास गरेको छ र यो माथि गइसके पछाडि यसको एरियालाई हामीले हेऱ्यौँ भने लगभग लगभग हामीले 730सम्मको एउटा यात्रा तय गर्नुपर्छ भन्ने खालको सिनारी हो। अब यसलाई हामीले टेक्निकल इन्डिकेटरहरू वाइज चाहिँ हेरौँ होइन, कस्तो रहन्छ। मैले भने ग्याप डाउन ओपन गर्दै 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 गइराखेको छ, त्यति सजिलो यात्रा तय गरेको छैन, सजिलो बनाइएको छैन अथवा सजिलो छैन भन्ने खालको दुईटा कुरा त्यहाँ हुनसक्छ। अब यो ब्लू चिप सेक्युरिटिज भनेर चाहिँ उसले चाहिँ पछिल्लो एक वर्षमा 6,32,000 भन्दा बढी किनेको छ, 643 भन्दा बढी उसको एभरेज बाइङ परेको छ भने उसले 3 लाखभन्दा बढी किता सेल्स गरेको छ र उसँग चाहिँ 3,32,000 भन्दा बढी किता चाहिँ अहिले होल्डिङमा छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस पछाडि 41 नम्बर ब्रोकरले 3,79,000 भन्दा बढी किता किनेको छ, 2,84,000 भन्दा बढी बेचेको छ र 1,15,000 भन्दा बढी होल्डिङ गरेको छ, 612 भन्दा उसको बढी एभरेज बाइङ छ। अर्को ब्रोकरसँग चाहिँ 593 भन्दा बढी एभरेज बाइङको 63,000 प्लसको छ, 597 प्लसको एभरेज बाइङमा 50,000 प्लसको छ, 626 प्लसको एभरेज बाइङमा 43,000 प्लस छ, 629 प्लसको एभरेज बाइङमा 40,000 प्लसको छ, 525 प्लस एभरेज बाइङमा 36,000 प्लसको छ, 593 प्लसको एभरेज बाइङमा 27,000 प्लस, 566 प्लसकोमा 18,000 प्लस र 604 प्लसकोमा 14,000 प्लस छ। अब हामीले यहाँ सरसर्ती हेर्दाखेरि हाइएस्टमा चाहिँ 643 जोसँग बढी हाइएस्ट होल्डिङ छ उसैको देखिन्छ हैन। लोएस्टमा 525 को हाराहारीमा देखियो जस्तो लाग्छ। ओभरअल एभरेजमा हेर्ने हो भने यो दुईटालाई मिलाएर हेर्ने भने 500 प्लस 600 को हाराहारीको कुरा गर्न सक्छौँ हामी। 670 के अरे 570 80 अथवा 600 वरिपरिको एभरेज प्लस बाइङको चाहिँ सिनारियो चाहिँ यसमा देखिन्छ टप 10 होल्डरहरूको। अहिले 659मा यसको मूल्य छ भने पछाडि अहिले ब्रोकरहरूसँग जति पनि होल्डिङ छ उनीहरू प्लसमै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ नै।
अब ओभरअल हामीले यसमा अलिकति प्रिमियममा मैले भनिहालेँ प्रिमियम रेटमा छ। पछिल्लो समयमा आएको भोल्युमले यसलाई अलिकति राम्रो सपोर्ट गरेको छ। Red volume low, green volume high देखिन्छ। अब स्टोकास्टिक आरएसआई म्याक्सिमम अप्पर लिमिटमा पुगिसकेको छ, 100 हो यसको लेभल, 96 97 को वरिपरि देखिन्छ। अनि त्यस पछाडि हाम्रो एमएसिडीले अलिकति डिम देखाइराखेको छ, भनेको सेलरहरू थोरै सक्रिय छ भन्ने छ। एकुमुलेसन एकदम हाई देखिएको छ, जुन हामीले यहाँ भोल्युममा पनि देख्छौँ। आरएसआई 60 भन्दा माथि रहँदासम्म पनि तपाईँले चाहिँ किनिसक्नु भएको छ तल बेच्ने हो भने आरएसआई 60 भन्दा माथि रहँदासम्म होल्ड गर्दा पनि बेटर हुनसक्छ भन्ने लाग्छ। एउटा त्यो पोइन्ट पनि हेर्न सकिन्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड छोडिसकेको छ, त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अलिकति थोरै करेक्सनतिर जान सक्ने सम्भावनालाई चाहिँ हामीले एक्सेप्ट गर्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ। त्यस पछाडि सुपर ट्रेन्डले 600 भन्दा माथि रहेसम्म यसले सेल भ्यालिड गर्दैन, बाई भ्यालिड गरिसकेको छ। तल 50 दिनको मुभिङ एभरेज धेरै तल छ, 200 दिनको मुभिङ एभरेज र 50 दिनको लागि हेर्ने भने 200 दिनको मुभिङ एभरेज माथि छ, यसले चाहिँ अझै पोजिटिभ छ भन्ने कुरा देखाउँछ। जिगज्याग लाइनले चाहिँ अब तपाईँको एउटा बढेर माथि स्टप लगाइसक्यो भन्ने खालको सिनारी चाहिँ अहिले देखाइसकेको छैन। अब हामीले हेर्दाखेरि मैले भने अलिकति डिस्काउन्टेडमा आउँछ अथवा एउटा राम्रो लेभल 700 प्लसकोमा ब्रेक गरेर माथि जान्छ भने दुईवटा कन्डिसनमा किन्न सक्छौँ, एउटा तल आउँदाखेरि एउटा चाहिँ माथि जाँदाखेरि। तल आउँदाखेरि यो जोन भनेको लगभग लगभग हाम्रो 600 भन्दा तल 570 भन्दा माथिको एउटा जोन, यो जोनमा एउटा बाई गर्ने एरिया हुनसक्छ। माथि जाँदा 700 प्लस गयो भने बाई गर्ने हुनसक्छ। तपाईँसँग नत्र अरू समय अरू टाइमिङमा चाहिँ तपाईँले अरू सिचुएसनमा अहिलेकै सिचुएसनमा 650-60 हालेर किन्नु चाहिँ त्यति धेरै उपयुक्त देख्दिनँ मैले होइन, अलिकति रिस्क चाहिँ बढी देखिन्छ भन्ने हो। अनि अब सेलिङ पोइन्टको कुरा मैले गरिहालेँ, तपाईँले सेलिङ गर्ने हो भने एउटा तलै किनेको हो भने एउटा सेलिङको लागि 640 प्लसको चाहिँ एरिया हेर्न सकिन्छ भन्ने हो। ओभरअल सिएफएलको बारेमा मैले सिएफसिएलको बारेमा यति नै कुराहरू राखेँ। यो एउटा तपाईँहरूलाई रिफरेन्सको रूपमा लिइदिनु होला। Thank you for watching.